तपाई अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यावत खबर युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म मधुसूदन घिमिरे। आज मैले फेरि अर्को एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। एउटा कविताको साथमा म उपस्थित भएको छु। केही समय अगाडि उहाँको कविता मैले प्रस्तुत गरेको थिएँ र धेरै दर्शकहरूले उहाँलाई माया गर्ने धेरै उहाँका शुभचिन्तकहरूले त्यो कविता मन पराउनु भयो र आज फेरि म उहाँकै कविता लिएर आएको छु र यहाँले बुझिसक्नु भएको छ, यहाँले चिनिसक्नु भएको छ। उहाँ हुनुहुन्छ कवि एवं सामाजिक अभियन्ता बिष्णु प्रसाद भूषाल र आज पनि मैले बिष्णु प्रसाद भूषालद्वारा लिखित मेरी ऊनी शीर्षकको एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। आशा छ यो कविता पनि यहाँहरूले मन पराउनुहुनेछ र कवि एवं सामाजिक अभियन्ता बिष्णु प्रसाद भूषाललाई माया गर्नुहुनेछ भन्ने मैले आशा अनि विश्वास लिएको छु। अब प्रस्तुत गर्दैछु कवि एवं सामाजिक अभियन्ता बिष्णु प्रसाद भूषालद्वारा लिखित कविता मेरी ऊनी। तपाई अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
कविताको शीर्षक छ मेरी ऊनी। मेरी ऊनी समस्याकी खानी पल भरमै आँसु छुट्छ, बर्खाको बादल झैं वर्तमानलाई छोप्दै विगतको समस्याको पहिरो छुट्छ, वर्तमानलाई छोप्दै विगतको समस्याको पहिरो छुट्छ, हेर्दा हेर्दै कुहिरी मण्डलले छोप्छ, मलाई यस्तो यस्तो सम्म भएको थियो मेरी ऊनी, मेरी ऊनी साँच्चै समस्याकी खानी। म चुपचाप उनको वर्तमानको मानस पटलमा टाँसिएको कसिङ्गर हटाउने प्रयत्न गर्छु हरदम, अनि उनी विगतकै फोहरमा रमाउँछिन्, अनि उनी विगतकै फोहरमा रमाउँछिन्। हिजो त उनी थिइन् बुहारी, अब त उनी पनि सासू बन्ने तयारमा छिन्, तैपनि पुरानै रोत रोतमा डुब्छिन्। सायद संसारकी एक यस्ती दुखी जो सीतापछि कलियुगकी उनी नै इतिहासको पानामा गुमनाम भएर बस्ने मेरी ऊनी समस्याकी खानी, मेरी ऊनी समस्याकी खानी। यो विवाहको जहाज उडेपछि दुर्घटनाग्रस्त नहुन्जेल समस्यै समस्याको भारी बोकेर उड्दो रहेछ। यो विवाहको जहाज उडेपछि दुर्घटनाग्रस्त नहुन्जेल समस्यै समस्याको भारी बोकेर उड्दो रहेछ। यसको गन्तव्य ठेगान छैन, इन्धनको पनि ठेगान छैन, अवतरणको कुनै गन्तव्य छैन, फेरि पनि उडि नै रहेको छ, फेरि पनि उडि नै रहेको छ। यसको गन्तव्य ठेगान छैन, इन्धनको पनि ठेगान छैन, अवतरणको झन गन्तव्यै छैन, फेरि पनि उडि नै रहेको छ। संसार भनेको यस्तै हो या परिवार भनेको यस्तै हो। मेरी ऊनी समस्याकी खानी, बस पल भरमै आँसु छुट्छ बर्खाको बादल झैं। मेरी ऊनी समस्याकी खानी, मेरी ऊनी समस्याकी खानी। धन्यवाद।